मान्छे चाउचाउ खाँदा खुसी हुन्छ होला भन्नुभयो गाउँमा। भनेपछि तपाईँ हामी जन्मिँदाखेरि, तपाईँ हामी हुर्किँदाखेरिको घर तपाईँले बनाएर नबसेपछि काठमाडौँको सबैभन्दा राजधानीमा बसेको सचेत नागरिक, धनी नागरिक, जबकि मेरो गाउँमा चाहिँ अहिले पनि रोपनीको 1 लाख रुपियाँ जग्गा पर्छ भने यहाँ तपाईँहरूको रोपनीको अरब पनि पर्छ, करोड पनि पर्छ। तपाईँहरू चाहिँ विदेशीले बनाएका घर कपी गरेर महलमा ठाडो मुन्डो लाएर बस्ने अनि गाली गर्ने काङ्ग्रेस र कम्युनिस्टलाई धर्म बिगार्यो, देश बिगार्यो, समाज बिगार्यो भनेर कसले पत्याउँछ? कसले पत्याउँछ? त्यही भएर तपाईँहरूकै यदि अब यदि राप्रपाले जित्यो, नगर अध्यक्षज्यू जित्नुभयो भने एउटा धार्मिक वन त्यहाँ त अब माथि धेरैतिर छन् नि मन्दिरहरू छन्, मन्दिरहरूको क्षेत्रमा धार्मिक वन बनाएर विदेशीहरू आएर ध्यान गरेर बस्ने ठाउँ बनाउँछु मैले एक ठाउँ। एउटा त यस्तो एरिया बनाउँछु कि त्यहाँ बत्ती र पानी जोडिदिने। यो सबै समस्याको जडै यो बत्ती हो। यो बिजुली जोडेपछि सारा प्रब्लमहरू त्यहाँ छिर्छ। मोबाइल पनि त्यसैले, टिभी पनि त्यसैले, वासिङ मेसिन पनि त्यसैले, अनेक कुराहरू छिर्छ। त्यसले चाहिँ हामीलाई कृत्रिम बनाउँछ, यान्त्रिक बनाउँछ। जस्तो उदाहरणको लागि मैले अस्ति मेरी आमा र मेरो बाबुराम भट्टराई, हाम्रो बाबुराम भट्टराई पनि हाम्रो देशको विज्ञ, मेरी आमा जन्म दिने आमा पनि मेरो जीवनकै विज्ञ होइन। बाबुराम भट्टराईले मलाई जन्माएन, आमाले जन्माए। मैले दुईवटा चाहिँ को विद्वान भनेर तुलना गरेँ। एक दिन आश्रम बसेर तुलना गरेँ क्या, के के कला छ यो दुईजना मान्छेमा, के के क्षमता छ भनेर तुलना गरेँ। मेरी आमालाई 50वटा सामान किनेर तपाईँले ल्याउनु भयो भने उहाँले अक्षर चिन्नुहुन्न, पढ्न जान्नुहुन्न, 50वटा सामान ल्याएर राखिदिनु भयो भने उहाँले जोड्न थाल्नुहुन्छ, एकछिनमा भन्नुहुन्छ। मलाई क्यालकुलेटर निकालेर थिच्न पर्छ, त्यो भन्न सक्दिनँ। मेरी आमालाई वैशाख 1 गतेदेखि चैत मसान्तसम्म कुन चाडमा कुन खानेकुरा कसरी बनाउने भन्ने ज्ञान छ मेरी आमालाई, तर बाबुराम भट्टराईलाई आउँदैन। बाबुराम भट्टराईलाई वैशाख 1 गतेदेखि चैत मसान्तसम्म कुन खानेकुरा कुन चाडमा कस्तो परिकार कसरी बनाएर खुवाउने भन्ने कुरो बाबुराम भट्टराईलाई आउँदैन। यो खानेकुरा हो। अर्को कुरो, वैशाख 1 गतेदेखि चैत मसान्तसम्म कतिखेर बेसार रोप्ने, कतिखेर लसुन रोप्ने, कतिखेर प्याज रोप्ने, कतिखेर अदुवा रोप्ने, कतिखेर धान रोप्ने, कतिखेर मकै रोप्ने, कतिखेर उमार्ने, कतिखेर भित्र्याउने, कसरी राप्ने, कसरी झिक्ने, मेरी आमालाई 365 दिनको कुरा आउँछ, तर बाबुराम भट्टराईलाई आउँदैन। अनि त्यो बाबुराम भट्टराईलाई के आउँछ भन्दा उहाँले सिकेको इन्जिनियरिङ जो आर्ट गर्ने डिजाइन छ त्यो पनि आधुनिक मात्र आउँछ। हाम्रो पशुपति जस्तो हजारवटा भुइँचालो आउँदा पनि नतोडिने खालको इन्जिनियरिङ गर्न आउँदैन। तपाईँलाई थाहा छ कि छैन, राणाकालमा चाहिँ बेलायतबाट प्रभावित भएर दरबार स्क्वायरमा बसन्तपुरमा आधुनिक शैलीको मञ्च बनाइयो। 90 सालको भुइँचालोमा त्यो मञ्च भत्क्यो, उनीहरूले बनाएको मठ मन्दिर त्यहाँको भत्क्यो, उनीहरूले बनाएको स्टेजहरू भत्क्यो, तर हाम्रो चाँगु नारायण भत्केन। भनेको हाम्रा इन्जिनियर चाहिँ पृथ्वीमा ठुल्ठुलो भुइँचालो आउँदा पनि नभत्किने इन्जिनियरिङ बनाउँथे, त्यो कोटीको इन्जिनियर पनि बाबुराम भट्टराई होइन। अहिलेको पश्चिमाहरूले सिमेन्ट र रड लगाएर बनाएको यो सीमित 100 वर्ष आयु भएको घरको इन्जिनियरिङ मात्र उहाँलाई आउँछ। तर मेरो देशले आज मेरी आमालाई गँवार भन्छ, अनपढ भन्छ, बाबुराम भट्टराईलाई ठुलो भन्छ। बाबुराम भट्टराईलाई खुकुरी बनाउन आउँदैन, बाबुराम भट्टराईलाई बञ्चर बनाउन आउँदैन। तर मेरो गाउँको एउटा कुनै दाई जसलाई सबै हतियार बनाउनु आउँछ, चुलेसी बनाउने नै आउँछ, हँसिया बनाउने आउँछ, उहाँ मलाई इन्जिनियर लाग्छ कि हलो बनाउने नै आउँछ उहाँलाई, जुवा बनाउने आउँछ, सबै थोक उहाँ चाहिँ साँच्चैको इन्जिनियर भन्ने लाग्छ। यस्ता यी आधुनिक शैलीका विश्वले बनाइदिएका कृत्रिम विद्वानहरू नेपालमा नहुँदा पनि नेपाली सुखी थियो, समृद्ध थियो। अहिले पनि विश्वको सुखी समाजमा हेऱ्यो भने नेपाल पर्छ। यसको मुख्य कारण के भने यसको चाडबाड, यसको सांस्कृतिक पक्ष। त्यही भएर यो चाहिँ नेवार संस्कृतिसँग नै जोडिएको समाज भएको हुनाले यहाँको नेवार समुदायले कहिलेकाहीँ जुन झाँकीहरू निकाल्ने देखिन्छ नि, त्यो त तपाईँ हामीमा छैन, यो छेत्री बाहुनहरूमा छैन, हेर्नु पोलेर खाइसक्यो। तपाईँ हाम्रो कुलपूजामा पनि त्यो क्रिस्चियनहरूका एजेन्ट जस्तो लाग्छ, सर्ट प्यान्ट टाई लगाएर ठ्याठ्यारो ठुलो गर्दै क्याप लाउँदै उफ्रिँदै जाने हो। कुलपूजामा पनि सांस्कृतिक पोसाक लाएर जाने एउटा संस्कार छैन। चाहिँ गाँसबास कपासको हामीले जरेदेखि संश्लेषण विश्लेषण गरेर घर घरमा सुरु गर्नु पर्यो। त्यो सनातन बस्तीमा के हुन्छ भन्दा आमाले नि पढ्ने, छोरीले नि पढ्ने, छोराले नि पढ्ने, नेवारले नि पढ्ने, दलितले नि पढ्ने, जनजातिले नि पढ्ने एउटा स्कुल हुन्छ। स्कुल भने चाहिँ इसाईहरूले खोलेकोलाई स्कुल भन्छ, हाम्रो चाहिँ कि गुरुकुल भन्छौँ हामीले, गुरुहरूको परम्पराबाट सञ्चालित चाहिँ गुरुकुल भयो। विद्या आर्जन गर्ने चाहिँ विद्यालय भयो। हामी चाहिँ एउटा यस्तो विद्यालय खोल्छौँ, त्यहाँ चाहिँ विक्रान्त प्रभुका छोराछोरीले पढ्नलाई पनि बहुत ठुलो सोर्स लाउनुपर्छ।
किन अङ्ग्रेजी पनि हुन्छ, संस्कृत पनि हुन्छ, र त्यहाँ जात हेरिँदैन संस्कृत पढाउनलाई। अहिलेसम्म जात हेरियो, बाहुनको छोरालाई मात्र संस्कृत पढाइयो, त्यो पनि उमेर पुगेपछि। अब हामी के क्रान्ति गर्दैछौँ हाम्रो आश्रमबाट भने सबैभन्दा पहिला छोरीहरूलाई संस्कृत पढाउँदैछौँ। यो नेपाली समाज विद्वान नभएको कारण चाहिँ आमाहरूलाई संस्कृत नपढाएको। एक दिन मेरो घरमा नेवार समुदायको एकजना सदस्य आउनुभएको थियो, घरमा भनेपछि आश्रममा। उहाँले गफ गर्दा गर्दै हामी नेपालीमा गफ गरिरहेको थियौँ, उहाँले बच्चासँग गफ गर्दा नेवारी भाषामा गर्नुभयो क्या। अनि त्यो बच्चाले बुझ्यो नेवारी भाषा। अनि मलाई त के लाग्यो भने हामीभन्दा विद्वान त नेवार हो, किन उसलाई नेवारी भाषा पनि आउँछ, नेपाली भाषा पनि आउँछ, दुईवटा भाषा त जाने नि। हामीलाई त त्यही नेपाली ठाडो ठुटो बाहेक के पनि आउँदैन। अर्को गुरुङ त्यस्तै विद्वान हो, राई, तिन चारवटा भाषाको ज्ञानी हुनु भने सानो कुरा हो। त्यो पछि मैले के सोचेँ भने अब आमाहरूलाई, जस्तो मेरी आमाले संस्कृत भाषामा बोल्न जानेको भए मलाई बच्चे बेला उहाँले संस्कृतमा गफ गर्नुहुन्थ्यो, मेरो बोलीचाली पनि संस्कृत हुन्थ्यो। यो बुढेसकालमा एकदम कन्दनी कसेर टुप्पी कसेर त मेरो संस्कृत कनी कनी पढ्नै पर्दैन थियो दुनियाँ कहाँ गएर। त्यही भएर हामीले के गरिदिने भने अब स्कुलमै संस्कृत मिडियमको शिक्षा सुरु गरिदिने। र केटीहरूलाई पढाइसकेपछि के हुन्छ भने उनीहरूले भोलि बच्चा पाउने र बच्चासँग बढी बस्ने आमाहरू हो। अनि नारी जातिलाई चाहिँ संस्कृत पढाइदिइसकेपछि बच्चैदेखि सिलो भनेर बच्चालाई यति तगडा बनाएर निकालिदिन्छन् कि भोलि त्यो अङ्ग्रेजले त हाम्रो छेउटुपा पनि भेट्दैन। जस्तो एउटै श्लोक भनौँ न, अमन्त्रो अक्षरो नास्ति नास्ति न औषधं मूलम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। भनेको तपाईँहरू त्यही हो, तपाईँहरू जो हुनुहुन्छ नि यो अहिले श्लोकले तपाईँहरूलाई भनेको हो। अमन्त्रो अक्षरो नास्ति, मन्त्र नहुने अक्षर हुँदैन। प्रभुले कह पढ्नु भएको छैन, मन्त्र बनाउन सक्नुहुन्छ? तपाईँहरू सबै अक्षर चिन्ने हुनुहुन्छ नि, मन्त्र बनाउन सक्नुहुन्छ? किन त? आखिर अक्षरको संयोजन हो मन्त्र भनेको। तपाईँहरू अक्षर चिनेन नि मन्त्र नबनाउने किन? नास्ति न औषध मूलम भनेको यो वनस्पति सबै चिन्नु भएको छ, देख्नु भएको छ, घाँसपात चिन्नुहुन्छ, त्यसको औषधि बनाउन सक्नुहुन्छ? किन? तुलसी छ, तुलसीको तपाईँ चिया बनाउन जान्नुहुन्न होइन, वरिपरि जडीबुटी यसो घाँसपात छ, यसको के दबाई बनाउने भन्ने जान्नुहुन्न। अमन्त्र अक्षर नास्ति, मन्त्र नहुने अक्षर हुँदैन, तर तपाईँ जान्नुहुन्न। नास्ति न औषध मूलम, औषधि नहुने त यो वनस्पति नै हुँदैन, तर तपाईँ जान्नुहुन्न होइन। अमन्त्रो अक्षरो नास्ति नास्ति न औषध मूलम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। योग्यता नभएको त मान्छे हुँदैन। हरेक व्यक्तिमा केही न केही योग्यता हुन्छ, किन हरेक व्यक्तिमा आत्मा हुन्छ, हरेक व्यक्तिमा शरीर हुन्छ, शरीर र आत्माको संयोगले योग्यता निर्धारण गर्छ। तर योजकस्तत्र दुर्लभ, अक्षरबाट मन्त्र बनाउने, वनस्पतिबाट दबाई बनाउने र यो व्यक्तिहरूको क्षमताको नेतृत्व गर्ने नेता योजक संयोजक चाहिँ दुर्लभ हुन्छ भन्छ। तपाईँहरू सबै अब संयोजक हो। जस्तो त्यसको लागि एउटा उदाहरण प्रस्तुत गर्नुपर्छ, जस्तो हाम्रो मेयरको उम्मेदवारले गर्नुपर्छ। के उम्मेदवारले गर्नु पर्यो भने तपाईँसँग तपाईँ बाहेक चारजना प्रतिद्वन्द्वी थिए हो। आज जे जस्तो निर्णयबाट भए पनि, जस्तो सहमतिबाट भए पनि तपाईँले चारजनाले समर्थन गरे। अब तपाईँले पहिले योजकस्तत्र दुर्लभ, समायोजन गरेर नेतृत्व गर्ने मान्छे चाहिँ दुर्लभ स्वभावको हुनुपर्छ, सामान्य हुन हुँदैन। र त्यो युग युगमा जन्मिन्छ, कहिलेकाहीँ मात्र जन्मिन्छ। जस्तो राजेन्द्र लिङ्गदेन, राप्रपाको इतिहासमा राजेन्द्र लिङ्गदेनको उदय हुनलाई कति वर्ष लाग्यो, कति वर्षपछि राजेन्द्र लिङ्गदेन जस्तो एउटा क्रेज भएको नेता राप्रपामा तयार भयो। बीजेपीमा मोदी आउनलाई कति वर्ष लाग्यो। त्यस्तै नेपालमा पृथ्वीनारायण शाह, यही भन्नुहोस्, इन्डियाको त्यत्रो अरबौँ जनसङ्ख्या भएको ठाउँमा आजभन्दा 1100-1200 वर्ष अगाडि एउटा पृथ्वीनारायण शाह जस्तो मान्छे नहुँदा पुरा इन्डियनहरू 1100-1200 वर्षसम्म, 1100-1200 वर्षसम्म गुलाम भएर बाँचे। 200 वर्ष क्रिस्चियनले गुलाम बनाए, 800-900 वर्ष मुस्लिमले गुलाम बनाए। तर एउटा पृथ्वीनारायण शाह गोर्खाबाट निस्केको कारणले आजसम्म पनि आधुनिक मुलुक नेपालमा हामी कहिले कसैको गुलाम हुनु परेन, एउटा व्यक्ति निस्किएको कारण। यो चाहिँ कस्तो दुर्लभ भनेको त्यो हो। त्यही भएर अब मेयर यहाँको दुर्लभ हुनलाई के गर्नु पर्यो भने सबैभन्दा पहिले चारवटा गिफ्ट किन्नु पर्यो, उपहार किन्नु पर्यो, तपाईँले आजै किन्नुहोस् पर्यो हो। अनि त्यो आफूसँग प्रतिद्वन्द्वी भएका चारजनालाई बोलाउनु पर्यो। बोलाउन आउँछन् भने ठिक छ, होइन भने एउटा उपहार बोकेर तिनीहरूको घरमा भेट्न जानु पर्यो कार्यकर्ता लिएर, र पहिलो भोटै तपाईँले तिनीहरूसँग माग्नु पर्यो। त्यो हृदय तपाईँले देखाउनु पर्यो क्या, ताकि त्यो अन्तर्द्वन्द्व व्यवस्थापन हुन्छ। जे जे भयो भयो, 5जना मेयर हुन मिल्दैन थियो, म उठेँ, मैले चाहिँ तपाईँले छोडिदिएको कारणले मैले पाइनँ, तपाईँले साह्रै निहुँ खोजेर लडाए भए समस्या हुन्थ्यो होला, मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो सम्झनाको चिनो, यो मायाको चिनो म तपाईँलाई अर्पण गर्छु भनेर भिडियो लिएर जानुहोस्, एउटालाई मोबाइल फेरि लिएर आउनुहोस् होइन, अनि त्यो अर्पण गर्नुहोस् त्यो मेयरको उम्मेदवारलाई। यहाँ आएका छैनन्, यो मेयरको उम्मेदवारै देख्दिनँ म, अलिअलि रिस उठ्छ होला, उहाँहरूलाई लगाएर उपहार दिनुहोस् र त्यो भिडियो तपाईँले फेसबुकबाट पोस्ट गर्नुहोस्।
छन् नि, छेउमा छ नि।
योसँग होइन, उहाँ मात्र होइन, अरू पनि हुन्छ नि, अरू पनि हुन्छ नि त। उहाँहरूलाई चाहिँ त्यो भिडियो तपाईँले पोस्ट गर्नुहोस् र उहाँहरूलाई के लाग्छ, ओहो मेयर त राम्रै मान्छे बनाइएछ हौ, कमसेकम मलाई इज्जत त गर्यो, सम्मान त गर्यो भन्ने होस्। र तपाईँले अब नगरपालिकाको योजना बनाउँदा त्यो चारजनासँग पहिले सल्लाह गर्नुहोस्। तपाईँले सोध्ने नै तिनीहरूलाई हो, किन तिनीहरूका ती तपाईँ पार्टनर हुन्। तिनीहरूले तपाईँको लागि भोट माग्यो भने तपाईँको जित सुनिश्चित छ। तपाईँको त नेतृत्व कला कति छ भन्ने कुरो त्यहाँ क्षमता देखिन्छ। तपाईँले विरोधीलाई व्यवस्थापन गर्न जान्नुभयो भने यो जगस्तत्र दुर्लभ हो। तपाईँ दुर्लभ नेतृत्व भयो महालक्ष्मीमा, हामी सबैलाई गर्व लाग्ने विषय भयो। उहाँहरूलाई खुसी बनाएर उहाँहरूको भोट लिनु नै तपाईँको सबैभन्दा जित हो, पहिलो जित हो। र तपाईँ फेरि जानेर नजानेर मानेर नमानेर यो क्षेत्रको स्थायी सरकार तपाईँ हामी हो। अब यही हो सरकार, यसैलाई हामीले कन्टिन्यू लाने हो। सफल भए पनि हामी सफल हुने हो, असफल भयो भने हामी असफल हुने हो। यो क्षेत्रमा अर्को नेता आउनेवाला छैन। भनेपछि हाम्रो छाया सरकार जस्तो बनेर बस्छ। भनेपछि तपाईँ मेयर हुँदा जे गर्नुहुन्थ्यो, अब सङ्गठनको मेयर भएपछि सङ्गठनमा त गर्न मिल्यो नि। तपाईँले गर्न सक्ने धेरै कामहरू छन्। गाँसबासकै कपासको मैले अहिले कुरा गरेँ। तपाईँले एउटा नगरपालिका स्तरको सहकारी बनाउनुहोस् र वडा वडामा एउटा एउटा सहकारी बनाउनुहोस् र सबैलाई सहकारी पसल खोल्न लगाएर यो फापर, कोदो, गहुँ, मकै जो पहिले क्वाटी स्वाटी जे जे थियो नि हाम्रो परम्परामा खानेकुराहरू थियो नि, त्यो पसल खोलिदिनुहोस्। हरेक घरमा त्यो त चाहिए हुन्छ। अहिले हामीलाई इन्डियनले जे पनि बेचिरहेछ, नेपाली किसानहरूको खानेकुरा हामीले यहाँ सप्लाई गर्न सक्छौँ। काठमाडौँमा बसेर हामीले इन्डियन तरकारी, इन्डियन खानेकुरा वा विदेशी सामान प्रयोग गरिदिनुको सट्टा मेची महाकाली किसानहरूको सामान उपलब्ध गरेर हामीले यहाँ मार्केटिङ गरिदिउँ भने हाम्रा मान्छेलाई पनि रोजीरोटीको विकास हुन्छ। हाम्रो भान्सामा पनि विषरहित खाना जान्छ। अहिले तपाईँ हाम्रो भान्सामा सब विषै विष छ, तरकारीमा पनि विष, अन्नमा पनि विष, छोराछोरीलाई खुवाएको खाजा पनि विष, आफूले खाएको खाजा पनि विष। अनि त्यो विषै विष शरीरमा भइसकेपछि मान्छे तमोगुणी हुन्छ। ज्ञानी मान्छे पनि तमोगुणी भनेको चाहिँ रावण जस्तो, कंस जस्तो। जस्तो रावणलाई ज्ञान थियो, संस्कृतको ज्ञाता थिए, विद्वान थिए, तर उनी तमोगुणी थिए। तपाईँ हामी सबै पढे लेखेका अहिलेका आधुनिक सहरवासी छौँ, तर तपाईँ हामी तमोगुणी हुँदैछौँ। भनेपछि तमोगुणी बन्नको लागि चाहिँ गाँस बाँस कपासको नेतृत्व तपाईँले गर्न सक्नुहुन्छ र त्यो सुरुवात तपाईँ आफैले गर्नुपर्छ, आफूले उदाहरण दिनुपर्छ। जसरी अहिले मैले चारजनालाई खुसी बनाएर उनीहरूलाई लिएर हिँड्ने, जस्तो तपाईँले भोलि पर्चा बनाउनुहुन्छ त्यो चारजनालाई पहिले पठाउने, ल भन्नुहोस् यहाँ के घटाउँ, के तपाईँको के कुरा छुट्यो भनेर सोध्ने, घटाउने, उनीहरूले पास गरेको कुरा फेरि वडा अध्यक्षहरूलाई राखेर सुनाउने, त्यसरी जाने संस्कारको विकास गर्ने, संस्थागत विकास गर्ने, त्यसरी लिएर जाने, त्यो गर्ने। अर्को कुरो जस्तो सोच त्यस्तै विचार भनेको कुरा चाहिँ के हो भने तपाईँहरू सबैले बेलुका सुत्ने बेलामा 1 गते 30 गते होइन चुनाव, भनेपछि 1 गते चाहिँ माला लगाएको, आफूले बधाई पाएको सम्झिँदै सुत्न पर्यो। The secret power भन्ने छ एउटा, अहिले अङ्ग्रेजहरूले लेखेको किताब छ the secret power. त्यसले लिडरसिपको स्कुलिङमा के गर्छ भन्नुहुन्छ भने यो अघि मैले भनेकै फर्मुलालाई भन्छ, जस्तो सोच त्यस्तै विचार। तपाईँले सोच्नु पर्यो जितेको, जस्तो अहिले तपाईँ हारिरहेको छु, काङ्ग्रेस कम्युनिस्टको ठुलो नेता छ त्यसले जित्छ होला, मैले हार्छु भन्ने सोच्नुभयो भने तपाईँ जित्नुहुन्न, किनभने तपाईँ नै तपाईँको समस्या हो। तपाईँको सबैभन्दा ठुलो शत्रु नै तपाईँ हो। तपाईँले पहिले आफूलाई जित्न पर्यो। तपाईँले के सोच्नु पर्यो भने म जित्दैछु, कहिले? 30 गते, 30 गते म जित्दैछु, 1 गते मलाई के हुँदैछ? अबिर माला लगाइदिँदैछ, बधाई आउँदैछ, प्रशंसा हुँदैछ, मेरो टोलमा इज्जत हुँदैछ, म वडा सदस्य हुँदैछु, वडा अध्यक्ष हुँदैछु, मेयर हुँदैछु भन्ने कुरो त्यो चाहिँ आफूलाई भिजुअलाइज गर्नु पर्यो। तपाईँले त्यो भिजुअलाइज गरिरहनु भयो भने जीवनको कुनै न कुनै क्षणमा त्यो काम हुन्छ। जस्तो हामीले ध्यान गर्दाखेरि एउटै कुरालाई रिपिटली हेर्छौँ, हेरेको हेरे हेरेको हेरे हेरेको हेरे गर्छौँ, एक दिन त्यो साँच्चै हुन्छ। त्यस्तै तपाईँहरूले पनि यो चोटि भएन भने अर्कोचोटि हुन्छ, अर्कोचोटि भएन भने अर्कोचोटि हुन्छ, हुन्छ हुन्छ, तर तपाईँले हुन्छ भन्ने विश्वासका साथ गरेर हेर्नु पर्यो। गर्नु भएन भने हुँदैन। जस्तो अब यहाँ भनेर कहाँ हुन्छ, काङ्ग्रेसको त्यस्तो तगडा मान्छे छ, कम्युनिस्टको त्यस्तो तगडा मान्छे छ, मलाई हाल्दैन, फलानाले भनेको मेरो नाम राखिदिएको, अब म त नाइ भन्न मिलेन, उठिहालेँ भनेर उठेर चाहिँ जितिँदैन। जित्नलाई के गर्नु पर्यो? पहिले सोच विकास गर्नु पर्यो। सोचलाई के गर्नु पर्यो? विचार बनाउनु पर्यो। विचार के हुन्? राज संस्था, हिन्दू राष्ट्र, सङ्घीयताको खारेज, भ्रष्टाचार गर्न नदिने, यावत कुराहरू, नेपाली खाने, लाउने, हिँड्ने, डुल्ने, बस्ने, नेपालीका सम्पूर्ण 125 थरी नेपालीका धर्म, संस्कृति, परम्परा जोगाउने त्यो विचार हो हाम्रो। त्यो विचारअनुसार के गर्नु पर्यो? बोल्नु पर्यो। दिमागमा विचार आएपछि बोल्न आउँछ, बोल्ने, बोलेपछि के हुन्छ? बोले अनुसार कर्म गर्नु पर्यो नि, त्यो काम सुरु गर्ने। काम कसरी सुरु गर्ने? तपाईँहरू एउटा वडामा कतिजना? 5जना हो कि होइन? 5जना हो नि उम्मेदवार। 5जनाले सबैभन्दा पहिले यहाँबाट गएर तपाईँका उत्कृष्ट जीवनमा लागेको सबैभन्दा राम्रा मिठा सहयोगी जे पनि सहयोग गर्ने जम्मा 10जनाको नाम लेख्नुहोस् डायरीमा।
एउटा डायरी बनाउनुहोस् चुनावसम्मको लागि, 10 जनाको नाम लेख्नुहोस्, 10 जनाको फोन नम्बर पनि लेख्नुहोस्, उनीहरूको पेसा पनि लेख्नुहोस्, डिटेल लेख्नुहोस् र तिनीहरूलाई बिहान एकचोटि बेलुका एकचोटि फोन गर्नुहोस्, मिल्छ भने भेट्नुहोस्। 10 जनाले 5 जनाले 10 जना, कतिजना भयो? कतिजना भयो? 5 जनाले 10 जना गर्दा कतिजना भयो? कहाँ 15 जना हुन्छ? कतिजना भयो? 55 जना भयो। 10 जना तपाईँले खोज्दा कतिजना भयो? 55 जना भयो। ती 55 जनालाई तपाईँले आज पनि भेट्नुहोस्, भोलि पनि भेट्नुहोस्, 11 दिनसम्म बिहान बेलुका केही जानुहोस्, त्यहाँ केही काम पार्नुहोस्, रुद्री लगाउनुहोस्, पूजा लगाउनुहोस्, प्रसाद खान बोलाउनुहोस्, के के गर्न सक्नुहुन्छ, यो 11 दिन सेड्युल बनाउनुहोस्। र ती 55 जना मान्छेलाई के भन्नुहोस् भने तपाईँले जम्मा 10 जना मान्छेलाई भनिदिनुहोस् है भन्नुहोस्, 50 जनालाई भन्नुहोस् नभन्नु, जम्मा 10 जना, 55 इन्टु 10 कति भयो? कति भयो? कति भयो? 555 हुँदैन? 500 कहाँ जाने? 55 जनाले 10 जना खोज्ने हो नि त फेरि, होइन? ल 550 केही भएन, ल 500 भयो भनौँ न, कसैको 10 जना पुगेन, कसैको 10 जना पुगेन, छोडिदिनुहोस्, 50 जना हराए, हामीले गरेको कोही कोही रिसाए, पछि कुरो बुझे अर्कै पार्टीले लगेछ मान्नुहोस्, 500 भयो हो। त्यो 500 मान्छेलाई जसरी तपाईँले 10 जनालाई कुनै फेसबुकमा म्यासेज पठाउनुहुन्छ, के अरे कहाँ कहाँ के के अब भाइबरमा म्यासेज पठाउनुहुन्छ, आफ्नो फोटो पठाउनुहुन्छ, प्रचार पठाउनुहुन्छ नि, त्यसै गरी त्यो 10 जनालाई पठाउन लाउनुहोस्। 11 दिनसम्म डेली रुटिनै त्यही हो। उहाँहरूलाई पनि 10 जनाको फोन नम्बर, नाम, डायरी लेख्न लाउनुहोस्। तपाईँसँग 10 जना, ती आफूसँग भएका 5 जनाको 10 जनाले 55 जना, 55 जनालाई फेरि 10 जना गर्दा 500 जना एभरेज। 500 जनालाई पनि जम्मा 3 स्टेप काम गर्दाखेरि तपाईँले चुनाव जित्नुहुन्छ। 3 स्टेप काम गर्दा यो काममा ठग्नुभयो भने तपाईँले चुनाव हार्नुहुन्छ। 500 जनाले 10-10 जना मान्छे बनाउँदा कति भयो? कति भयो? अब भन्नुहोस्, 5000 मान्छेले तपाईँलाई समर्थन गरे भने तपाईँले चुनाव जित्छ कि जित्दैन? नाता गोता इष्ट मित्र उनीहरूको त माहौल हुन्छ। तपाईँहरू एकैचोटि भिडमा मायाक लगाएर यी हामी जस्ता मान्छेलाई एउटै मान्छेलाई 10 चोटि भाषण गरेर आएर भोट बढ्छ? कहीँ चोर बनाएर हो हल्ला गरेर भोट बढ्छ? केही गरी भोट बढ्दैन। समय छैन अब आमसभा गर्ने, सक्यो। एउटा कार्यक्रम कुनै राजेन्द्र लिङ्गदेन आउनु पनि ठुलो गरौँला बेग्लै कुरो। तपाईँहरू अहिले माओवादी भूमिगत कालमा काम गरे जस्तो एक्लै एक्लै छिर्ने हो, त्यो तपाईँका पुरेतहरूलाई फोन गर्ने हो। यदि मैले चुनाव हारेँ भने म तिमीलाई पुरेत मान्दिनँ, तिमी जस्ता पापीलाई दान दिएको चाहिँ मलाई धर्म भएन चाहिँ किन दिनु भन्ने। त्यो पुरेतले पितृ बुझाइदिए भए पितृको कृपा हुन्थ्यो, तपाईँले चुनाव जित्थ्यो नि त। त्यसले पितृ बुझाएकै मिलेको छैन, त्यही भएर तिमीलाई म मान्दिनँ भन्ने। त्यसो भनेपछि ए बाबा यसलाई त जिताउनुपर्छ भन्ने भाव आउँछ। साथीभाइ इष्ट मित्र स्कुलका कलेजमा जहाँ छोराछोरी पढाउनु भएको छ नि, यदि मैले चुनाव हारेँ भने तिमीहरूले साथ दिनु भन्ने हुन्छ, म स्कुल चेन्ज गरिदिन्छु भने, छोराछोरी म अर्कै पढाइदिन्छु भन्ने, सहकारी राखेको पैसा राखेको छ भने खाता बन्द गरिदिन्छु भन्ने, संस्था भइरहेको छ भने सदस्य छोडिदिन्छु भन्ने, चुनाव हराउने काममा सदस्य किन भन्ने, सहकारी छ भने तिम्रो सहकारी छोडिदिन्छु भन्ने, यत्र तत्र सर्वत्र। किनभने हामी धर्मयुद्धमा छौँ, हामी अहिले आफ्नो स्वार्थको लागि लडिरहेको छैनौँ। हाम्रा विरोधी काङ्ग्रेस कम्युनिस्टका पनि कुलको रक्षा, पितृको रक्षा, देवी देवताको रक्षा, धर्मको रक्षाको लागि लडिरहेको छौँ। उनीहरूको पनि इतिहासको लागि रक्षाको लागि हामी लडिरहेको छौँ। उनीहरूले हामीलाई भोट दिनुपर्छ, भोट नदिए पाप लाग्छ। पाप के हो? राष्ट्रघात हो। राष्ट्र धर्मबाट पच्युत हुनु भनेको उसले नर्कमै बास गर्ने हो। त्यो कुरो बुझाउनु पर्छ। को को छन् पुरेतहरू? एकजनाले 10 जना, बुझ्नुहोस् है, सबैले डायरी बनाउनुहोस्, एकजनाले 10 जनाको नाम लेख्नुहोस्, 10 जनालाई 10 जना बनाउन सिफारिस गर्नुहोस् भन्नुहोस्, त्यो 10 जनाले फेरि 10 जना, यो 3 स्टेप मात्र काम गर्नुभयो भने ल हाम्रो त फेसबुकको ग्रुप छ, यता ललितपुर क्षेत्र नम्बर 2 भन्ने ग्रुप छ, त्यहाँ म्यासेज हाल्ने गर्नुहोस्। अब मेयरज्यूले, के अरे हाम्रो उपमेयरज्यूले र वडा अध्यक्षहरूले यो काम भएको छ कि छैन भने चेक गर्नुहोस्। यो फर्मुला तपाईँले लागू गर्न सक्नु भएन भने सकिगयो, तपाईँमा क्षमतै रहन्छ, यो जगत तत्र दुर्लभ हुनु भएन, तपाईँले पहिले हारिहाल्नुभयो। यो फर्मुला तपाईँले लागू गर्नुभयो भने बेलुका सुत्ने बेलामा आफ्नोचोटि ओम भन्नुहोस्, यो बुढी औँला र चोरी औँला जोड्नुहोस्, यो जोडी हेर्नुहोस् त, यहाँ धड्कन हुन्छ, थाहा पाउनुहुन्छ थाहा पाउनु, यो धड्कन थाहा पाउनुहोस्। बेलुका सुत्ने बेलामा 9 चोटि ओम भन्नुहोस्। गरेर ढुक्कले नाभिबाट तान्नुहोस्, हो तल मूलाधार चक्र नाभि त्यहाँबाट तान्नुहोस् र 9 चोटि ओम भन्नुहोस्, त्यतिखेरसम्म यो धड्कन थाहा पाउनुहुन्छ। यो औँलाको, यदि यो औँलाको दुईवटा औँलाको धड्कन थाहा पाउनु भएन भने गएर चेक गर्नुहोस्, तपाईँ बिरामी हुनुहुन्छ, कुनै आयुर्वेदिक डाक्टरलाई गएर चेक गर्नुहोस्, यो थाहा पाउनुहुन्छ। र तपाईँ 9 चोटि ओम भनेपछि 3 चोटि आफ्नो इष्टदेवता कृष्ण, विष्णु, राम जसलाई सम्झेर पनि म वडा अध्यक्ष हुँदैछु, हजुरको आशीर्वाद चाहियो, म वडा अध्यक्ष हुँदैछु, म हजुरलाई आशीर्वाद चाहियो। त्यो सेक्रेट पावर, यो ठुलो प्रार्थना शक्ति हो, भक्ति योग हो। यो 5वटा योगमध्ये ज्ञान योग, हठ योग, भक्ति योग, कर्मयोग, ध्यान योग, 5वटा योग हुन्छ। त्यो मध्ये भक्ति योग हो। यो जुन साधकले इमान्दारीपूर्वक यो काम गर्छ उसले चाहेको कुरा हुन्छ, हुन्छ, भएकै छ, मेरो भएको छ। अहिलेसम्म मैले चाहेको नभएको केही पनि छैन यो धरतीमा, मैले चाहेको अहिलेसम्म नभएकै केही छैन क्या, तर चाहनु चाहिँ पर्यो। अनि सङ्कल्प शक्तिबाट त्यो सङ्कल्प गर्ने र 9 चोटि गर्ने। अनि बिहान उठ्ने बित्तिकै जाराङजुरुङ उठेर कुदिहाल्ने होइन, उठ्ने पहिले दायाँ खुट्टो हल्लाउने, त्यहाँबाट बायाँ खुट्टो हल्लाउने, त्यहाँबाट दायाँ हात हल्लाउने, त्यहाँबाट बायाँ हात हल्लाउने, फेरि औँला जोड्ने, अनि उठेर जुन ओछ्यानमा उठ्नुहुन्छ त्यहाँ सुखासनमा पद्मासनमा बस्ने, फेरि यो औँला जोड्ने, अनि 9 चोटि भन्ने, अनि फेरि आफू मेयर भएको सम्झिने, उपमेयर भएको सम्झिने, वडा अध्यक्ष भएको सम्झिने, सम्झिरहने र त्यो डायरी हेर्ने। जो सहयोगी 10जना तपाईँले बनाउनु भएको छ त्यो डायरी हेर्ने, त्यो 10जनाले 10जना कति दिनमा बनाउँछन् त्यो ख्याल गर्ने, त्यो 10जनाले फेरि 10जना कति दिन बनाउँछ त्यो ख्याल गर्ने। त्यो 3 स्टेप पार गर्नुभयो भने तपाईँको विजय सुनिश्चित छ। अब यो बाहेकका कुराहरू त यति धेरै छन् कि अहिले समय गइसक्यो, काम गर्नुपर्छ, 10:30 भइसक्यो, तपाईँहरूलाई पनि आफ्नो क्षेत्रमा काम गर्नुपर्छ। सूत्र धेरै छन्। आजसम्म हामी असफल भएको ज्ञान नभएर होइन। अन्तिममा यो तपाईँ हामीले थाहा पाएको कुरा आफ्नै जीवनमा लागू नगरेर हामी असक्षम भएको। तपाईँहरूलाई थाहा नभएको केही पनि छैन। तपाईँहरूलाई आफ्नो सानो छोराछोरी यता नातागोता इष्टमित्रको अगाडि बोल्नु पऱ्यो भने हाम्रोभन्दा बढी बोल्नुहुन्छ। घर परिवारमा श्रीमानसँग बोल्नु पऱ्यो भने, छोराछोरीसँग बोल्नु पऱ्यो भने हाम्रोभन्दा बढी बोल्नुहुन्छ, तर मासमा आएर बोल्नुहुन्न, हिम्मत नगरे हो। त्यही भएर तपाईँले जे जे थाहा पाउनु भएको छ, योभन्दा अगाडि नेताहरूले के गल्ती गरे त्यो गल्ती तपाईँले नगर्नुहोस्, जितिहाल्नुहुन्छ नि। तर त्यो सङ्कल्प शक्ति तपाईँहरूमा चाहिँ भित्रैदेखि आउनु पर्यो। त्यो आयो भने भविष्यमा यो राम्रो हुन्छ। स्थानीय चुनाव सकेपछि संसदीय चुनाव हुन्छ। संसदीय चुनावलाई पनि तपाईँहरूको सफलता र असफलताले मापन गर्छ। तपाईँहरू असफल हुनुभयो भने भोट कम आउँछ, त्यही भएर सफल हुनैपर्छ। र तपाईँहरू सफल भए पनि असफल भए पनि फेरि हामी चुनावपछि फेरि बसेर संसदीय चुनावको लागि योजना बनाउँछौँ। र अहिले मेरो अझ प्रस्ताव नेतृत्ववर्गलाई अहिले छ, अस्ति मेयरको लागि मैले सुरुमै 6 महिना वर्ष दिन अगाडि के भनेको थिएँ भने मेयरको हुने, उपमेयरको हुने, वडा अध्यक्ष के हुने 6 महिना अगाडि तोकौँ, भइपरि आयो भने चेन्ज गरौँला, त्यो सबैको सहमतिले गरौँला। स्वयं उम्मेदवारले म हुन्न, मभन्दा योग्य मान्छे फलानु आयो भन्ने स्थिति आयो भने चेन्ज गरौँला, नत्र 6 महिना अगाडि तोक्दाखेरि उसले काम गर्न भ्याउँछ, मान्छे चिन्न भ्याउँछ, सबैतिर जान भ्याउँछ। गरौँ भन्दाखेरि तत्काल सुरु भएन, क्षेत्रीय अध्यक्षज्यूहरूले तत्काल सुरु गर्नु भएन। अस्ति रणाको भयो, आफ्नै साथीभाइ आफ्नै दाजुभाइको बिचमा रणाको भयो। अब पनि कको सांसद को हो, खको सांसद को हो र केन्द्रको सांसद को हो अहिले डिक्लेयर गरौँ, पछि झगडा नगरौँ 6 महिनापछि वा यो चुनावपछि गरौँ। र उसले अहिलेदेखि नै चुनाव जित्नलाई प्लान गरौँ क्या, 6 महिना अगाडिदेखि काममा लागौँ न। हामी किन त्यो चुनावको बेला तै मर्ने र मै मर्ने भनेर पछि लाग्नु पर्यो। त्यसरी अगाडि नै प्लान गरौँ। हाम्रो कोर ग्रुप बनाएको थियो, त्यो कोर ग्रुपलाई फेरि मिटिङ बोलाउँ, त्यसको कोर्सहरू बनाउँ, त्यसले अनि कामका कुराहरू पनि गरौँ, अहिले हामीले भनेका कुराहरू हाम्रो जीवनमा आफै लागू गरौँ। हेर्नुहोस्, तपाईँले के सोच्नु भएको छ कुनी, मलाई चाहिँ के हिम्मत छ भने चाहिँ मान्न पर्यो। हामी बाहिरबाट आएको, आउन त म 15-12 वर्ष कटिसक्यो म महालक्ष्मीमा बसेको, ढुङ्गेनमा बस्छु, यहाँ धेरैले चिन्नुहुन्न होला होइन। ढुङ्गेनमा बसेको 12 वर्ष भयो, 12 वर्षमा त खोला त फर्किन्छ मान्छे, म पनि ललितपुरवासी भएँ होला, म यहीँको भोटर हो महालक्ष्मीको, बाहिरबाट आएको भनेर चिन्नुहुन्न। मलाई चाहिँ के हिम्मत छ भने नि, तपाईँहरूले साँच्चै निख्रेर साँच्चै साथ दिने हो र कुरा सुन्ने हो भने नेपालमै नभएको उत्कृष्ट नमुना महानगरपालिका चाहिँ यसलाई, नगरपालिका चाहिँ यसलाई बनाउन सकिन्छ ल। त्यति हिम्मत छ क्या, त्यति योजना छ। किन भोलि हामी देश चलाउँदा जे लागू गर्ने हो त्यो हामी अहिले लागू गर्न सक्छौँ नि। जस्तो मैले भनेको अहिले जे जे भनेको छु नि हाम्रो आश्रममा लागू भइसकेको छ। म नेपाली कपडा बाहेक लाउँदिनँ, यो लुबुमै बनेको कपडा हो। म रामेछापको मान्छे आएर लुबुमा बनेको कपडा लाउँछु, तपाईँहरू यहाँ लुबुमा जन्मेका मान्छेहरू चाहिँ इन्डियन र चाइनिजले बनाएको कपडा लाउनुहुन्छ। चरित्रै खतम छ त के गर्ने? तपाईँका छोरा नाति पना देश विदेशका मान्छे हामीसँग योग साधना सिक्न आउँछन् होइन, धर्म संस्कृतिको बारे सिक्न आउँछन्। तपाईँहरू आफै आउनुहुन्न, छोराछोरी त कहिले आउनुहुन्छ? गर्ने के क्या भनेको नेपालमै भएको 753वटा गाउँपालिका र नगरपालिका मध्ये सबैभन्दा उत्कृष्ट ल महालक्ष्मीमा बनाउने भनेर सङ्कल्प गरौँ। तामा तुलसी दुबो खाएर महालक्ष्मी मन्दिरमै गएर कसम खाउँ, बनाएर छोडिन्छ ल। त्यसको अनेक कुराहरू छन् कि बनाउन मिल्ने।
जुनुन चाहियो, त्यो हैसियत के अरे हौसला चाहियो, त्यो लाग्न पर्यो। अब अलिअलि यो चुनावको बेलामा चाहिँ दसैँमा यसो टिका लगाउनु ताते जस्तो, चुनावको बेलामा त तातेर त देश बन्दैन नि, समाज बन्दैन नि, टोल छिमेकीले पनि पत्याउँदैन नि। त्यही भएर उफ्रेर लागौँ। यो वर्ष हाम्रो चुनावी वर्ष हो। चुनाव सकिएपछि पनि योजना बनाउन मिल्छ, स्थानीय चुनावपछि पनि योजना बनाउन मिल्छ। नेतृत्वगणलाई योजना बनाउनको लागि अलि अग्रसरता देखाउनको लागि अनुरोध गर्दै म बिदा लिन्छु। हस्, धन्यवाद।
धन्यवाद गुरु पुष्पराज गुरुज्यू। गुरुको आश्रममा म चाहिँ अब आउने भएँ। गुरुको महत्त्वपूर्ण विचार, सोच, विचार, चाणक्य नीति, लिडरसिप कसरी गर्ने भन्ने कुराहरूको विषयमा हामीलाई महत्त्वपूर्ण सुझाव, सल्लाह र विचारहरू प्रस्तुत गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यतिर आएको छौँ। कार्यक्रमको अन्तमा जाँदा जाँदै आज कार्यक्रम सञ्चालन गर्ने क्रममा समयको पाबन्दीले गर्दा औपचारिकता दिने क्रममा केही तलमाथि हुन गएमा म क्षमा प्रार्थी छु, सन्तोष श्रेष्ठ। यति भन्दै म आजको कार्यक्रमको समापन गरिदिनु हुनको लागि र भावी रणनीति र भोलिका दिनमा चुनावी रणनीति कसरी जाने भन्ने विषयमा प्रकाश पारिदिन र कार्यक्रम विसर्जन गरिदिनुको लागि नगर कमिटीका अध्यक्ष कृष्ण खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। ड्यासमा उपस्थित हुनुभएका मेरा अग्रज दाईहरू, गुरुहरू र यहाँ उपस्थित हुनुभएका दक्ष वडाका प्रतिनिधिहरू र सदस्यहरू र खास मेरा आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनी।